कान्छाको केश।
हेलो गाइस, नमस्ते। झोले साथीहरू, म त स्कुल जान आँटेको, मेरो एक्जाम आउन आँट्दैछ।
ल साथीहरू, हामी चाहिँ अब म चाहिँ नानी पुऱ्याउन जाँदैछु। अब छोराको चाहिँ एक्जाम पनि आउने बेला भइसकेको छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ आज चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु साथीहरू। अनि आज चाहिँ अनि हिजो चाहिँ बिहे खायो, 2 दिन बिहे खायो, रमाइलो गऱ्यो। अनि आज चाहिँ अब बिहे पनि सक्यो साथीहरू। अनि आजदेखि चाहिँ अब फेरि 2 दिन बिहे खाएर पनि सक्यो साथीहरू। अनि आजदेखि चाहिँ फेरि अब आफ्नै कामतिर लाग्दैछौँ हामी चाहिँ। अब चाहिँ आफ्नै घरको कामतिर ध्यान दिनुपर्ने हुन्छ। अब 2 दिन बिहे खाइहाल्यो, रमाइलो गरिहाल्यो। अनि आज चाहिँ साथीहरू म चाहिँ नानी पुऱ्याउनु जाँदैछु। यहाँनिर नानीलाई चाहिँ माथि बाटो निकाल्नु पर्यो, त्यही भएर अनि म चाहिँ जाँदैछु छोरा पुऱ्याउनु। ल साथीहरू, हामी चाहिँ अब बिहे पनि खायौँ, अब फेरि खेतालो जाँदैछौँ। यहाँनिर अरू साथीहरू अघि गइसकेछ, म र बहिनी चाहिँ भर्खर जाँदैछौँ। ओह, बहिनी पर जाँदै हुनुहुन्छ। अनि आज चाहिँ दिनभरि खन्नुपर्ने छ हामी चाहिँ। अरू साथीभाइ चाहिँ अघि आइपुगिसकेछ है। साथीहरू, हामी चाहिँ फाइनली आइपुगिसक्यौँ यहाँ मेलोमा। साथीहरू चाहिँ अघि नै आएर पनि टासक टुसुक डिलमा बसिरहेको रहेछ। लु, हाम्रो साथीहरूले चाहिँ काम चाहिँ थालिसक्नु भएको छ है। एकदम जाँगरिलो यता पनि। हामी पनि अब खन्न आँटिरहेको छौँ। यता चाहिँ बुढासँग बोल्दैछ, सकेन अझै बोलेर। ऊ आउँदै रहेछ ऊ पनि, चन्दा कि के अरे। ल साथीहरू, अब हामी चाहिँ खन्छौँ। अब हामी फेरि एकमा भेट्नेछौँ, त्यतिन्जेलको लागि भिडियो हेरिराख्नु होला। ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो साथीहरूले चाहिँ धमाधम खन्दै हुनुहुन्छ है।
म भन्दा छेउ के को सङ्गीता भन्दा होइन, म भन्दा छेउ।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर एकछिन बस्ने टाइम है। हामी चाहिँ एकछिन आराम गर्दैछौँ। अनि निनीले चाहिँ यहाँनिर चिसो ल्याइदिनु भएको छ हामीलाई। अनि म चाहिँ चिसो खान आएको।
दुईजना
यता दिनु।
आराम जान।
खोइ यहाँको बिर्को? लु, खेतालामा यस्तो चिसो खानु पाउने चाहिँ यहीँ निनीहरूकोमै है। यता चाहिँ खैनीमा बाँच्दैछु। साइली दिदी फेरि सुन्दैन पो त। अब कोट्याउनै पर्यो। हाई भनिदिनु न यहाँ। ए, हाई भन्नु, अघि नो भनेको होइन, हाई भन्नु अब।
अरे कहना क्या चाहते हो?
उहाँको चाहिँ अलिक सुन्ने शक्ति अलिक कम छ है।
एउटा तार खुस्किएको छ, एउटा तार खुस्किएको छ।
गजब बेइज्जती है।
एकपट्टिको।
ए आन्टी,
ल साथीहरू, हामी चाहिँ बसेर चिसो चासो खाएर फेरि काम गर्न थाल्यौँ। ल साथीहरू, हामीले चाहिँ यहाँ खाजा खाने बेला भएको छ, हामी चाहिँ खाजा खान जाँदैछौँ। खाजा पनि ल्याइसक्नुभयो बहिनीले। हाम्रो खाजा चाहिँ चटपटे छ है साथी हो। यहाँ बहिनीले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ।
म दिन्छु नानीलाई।
ल साथीहरू, हाम्रो चाहिँ फाइनली खाजा पनि आइसकेको छ। हामी चाहिँ अब खाजा खाँदैछौँ है। साथीहरू, हामी चाहिँ खाजा साजा खाएर पनि फेरि अब डल्लो खन्नु जाँदैछौँ। अहिले चाहिँ एकदम जाडो भएको छ साथीहरू, त्यही भएर यहाँ खापे खापे लुगा लगाइराखेको छु। अब हाम्रो साथीहरू पनि खन्नुको लागि एकदम रेडी भइराखेको छ है। हाम्रो साथीहरू चाहिँ यहाँनिर काम थालिसकेछ। अब म पनि खन्न आँटिरहेको छु। साथीहरू, हाम्रो चाहिँ यहाँ फाइनली काम पनि सकिसकेको छ। काम सकेर सबैजना यहाँनिर एकछिन आराम गर्दै हुनुहुन्छ। अनि म पनि आराम गर्दैछु।
साथीहरू, हाम्रो चाहिँ फाइनली छुट्टी भइसक्यो। हामी पनि चाहिँ अब लाग्यौँ घरतिर। यता साथीहरू, अब घरमा गएर हामी चाहिँ फेरि पूजा खान जानुपर्नेछ। छिटो आऊ है पूजामा जाने ग्रुपहरू। साथीहरू, हाम्रो साथीहरू चाहिँ त्यहाँ अगाडि हुनुहुन्छ। अब आफ्नो घर जाने बेला भएको छ। साथीहरू, म पनि यहाँनिर घर आइपुग्न आँटेँ। साथीहरूले चाहिँ उनीहरूको घर गयो, अनि म चाहिँ मेरो घर आउँदैछु। अब हामी चाहिँ छिटो छिटो रेडी भएर पूजामा जानुपर्ने छ। आज हाम्रो गाउँमा पूजा हो। अब हिजो बिहे, आज पूजा खाएरै बितेको छ दिन चाहिँ। तर यस्तो हावा चलेको छ कि यो हावामा चाहिँ कसरी जाने भएर भन्ने पिर परिरहेको छ मलाई चाहिँ। ल साथीहरू, म पनि फाइनली घर पनि आइपुगिसकेँ। साथीहरू, हामी चाहिँ अब फाइनली यहाँ पूजामा पनि जाँदैछौँ। रात पनि पर्न आँटिसक्यो।
हावा चलेर फेरि
हावा चलेर फेरि यहाँ उडाउनै आँटिरहेको छ। रोटी खानु गएको मान्छे फेरि हावाले उडाएर बिजोक होला जस्तो छ है साथीहरू। रात पनि पर्ने बेला भइसक्यो, किनभने अब हामी खेतालो गएको थियौँ अनि खेतालोदेखि अलिक ढिलो ढिलै भएको थियो। र पनि हामी चाहिँ फास्ट रेडी भएर जाँदैछौँ साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ पूजा खान आधी बाटोमा आइपुग्यौँ। पूजा गर्ने घर चाहिँ अलिकति टाढै छ। अनि यहाँनिर चाहिँ यसपालिदेखि चाहिँ एभोगाड लगाएको छ है। एभोगाडै एभोगाड। उता चाहिँ ट्याङ्की अनि एभोगाड रुङ्ने गोठ बनाउँदै छ भर्खर। अनि आमामा, यो यहाँनिर चाहिँ आँखाले भ्याउन्जेल छ है एभोगाड। यता मासतिर माथि बाटोसम्म छुन्छ।
र ए ऊ त्यहाँ उयो यस्तो बनाएछ नि ऊ रोड।
एभोगाड त अबको कति 7-8 वर्ष पछाडि चाहिँ एभोगाड खाने भयो यहाँ चाहिँ। तर बाँदरले के राख्छ होला है मध्ये जङ्गलमा?
रुङ्नु पर्यो।
कतादेखि रुङ्नु, यतादेखि पनि आउँछ होला, यतादेखि नि आउँछ होला, यतादेखि नि।
पानी पर्न आँटिसकेको छ।
ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ। हामी चाहिँ अब पुग्नु पुग्नु
आटो धेरै
पुग्नु पुग्नु आँट्यौँ। ल अब हामी फेरि यसमा भेट्नेछौँ।
साथीहरू आएको छैन।
साथीहरू, हामी चाहिँ अब आधी बाटोमा आइपुग्यौँ। पूजा घर चाहिँ यता हो, हाम्रो गाउँ चाहिँ ऊ पर छ। ल साथीहरू, हामी चाहिँ पूजामा आएर पनि यहाँ खान थाल्यौँ। ल साथीहरू, हामी चाहिँ पूजासुजा खाएर पनि लाग्यौँ।
कुरी बजेर आएको होला
रात पनि परिसकेको छ।
भत्तरै।
ए यता साथीहरू, हामी चाहिँ यहाँनिर एक्लै के पो राति आएको छौँ। एकदम डर पनि लागिरहेको छ, त्यही भएर अनि आफै गीत गाउँदै हिँडिराखेको छौँ। अहिले गीत गाउँछ। पौडेलको घर मुनि सपना मेरो मगरकै ज्वाइँ हुने, झ्यापै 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 आइन् मगर्नी लड्को ओढेर, हेरे खबर भनिहाल्यो मुखै फोडेर। अचम्मै भयो उल्कै भयो झनै लाएर।
ला भरे के हो सानसा पटाएको बाहिर।
गीत पनि अनि के हो आउँदैन त अनि।
हामीलाई त नेपाली गीतै आउँदैन होइन।
बिहेमा इत्रिन्छ, आज पूजामा पनि इत्रिने। ज्वाइँ हुने छ्यापै यिनीहरू साथी हो मगरकै घर मुनि। हाम्रो एकजना साथी चाहिँ पछाडि हुनुहुन्छ है साथीहरू। मेरो मगर, हामी चाहिँ आमा छोरा। झ्यापै हे झ्यापै आइन् मगर्नी लर्को लाएर, हिले खबर भनिहाले मुखै फोरेर। के भयो छोरा? हामी त बाटोमा पनि एकदम इन्जोय गर्छौँ है साथी हो। ओ हो उयो के पो साथीहरू मिलेपछि पूजा होस् कि बिहे होस् गीत त आइहाल्छ क्या।
बिहेमा त यस्तो हुनुपर्ने है।
अनि हामी चाहिँ
राम्रो छ
के भयो फेरि यता चाहिँ?
घरमा
चुनरी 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 लाल रंग में लाल रंग में चुनरी चुनरी। कताको गीत सुन्नु हौ? उसको त नानी हुर्केर ऐसा उफ्रिँदै हिँड्दैछ, आफ्नो चाहिँ यहाँ दोहोऱ्याउनु परेको छ। यसरी फुर्सद मिल्छ क्या नानीहरू हुर्केपछि त। दिदीबहिनी जतिकै छ।
तेरी मेरी कसम सर पे सनम तेरे भी क्या करूँ जवानी। किन कुदेको? मैं छुला मेरे आउँछु चुनरी सनम कुछ ना मैं बोला मेरी कसम। चलो। मेरे तेरे भी क्या करूँ जवानी मेरे आज मैं छुला चुनरी सनम। खोइ कहाँ छ मेरी कसम। चुनरी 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 चुनरी। कान्छाको केश फुकाइएछ मैकोरी बाटी दिउला है। रेशमी चुल्ठो ओढेर घुम्टो मायाको रङ्ग भरिदिउ कि, रङ्ग भरिदिउ कि। जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैन। किन होला कुन्नि यो मेरो मन तिमीसँग बोल्दैन।
तिमीतिर बोल्दैछ।
कान्छाको केश फिजाइएछ। स्याउली बजारमा तानातान भो हानाहान भो मलाई देखेर, तानातान भो हानाहान भो यो अलि मलाई देखेर। ल साथीहरू, हामी पनि फाइनली घर आइपुगिसक्यौँ। हामी आमा छोरा साथीहरू उता गयो अनि दुईजना नानीहरूलाई चाहिँ मलाई यहाँ घरसम्म पुऱ्याएर उनीहरू पनि गइसक्यो। अनि हामी पनि सुत्न आँटेको साथीहरू। अनि हिजो आज चाहिँ एकदम रमाइलो तरिकाले नै बितिरहेको छ है हाम्रो दिनहरू चाहिँ, बिहे पूजा भन्दै अनि यसरी नै बितिरहेको छ है साथीहरू। अनि आज चाहिँ म यति भन्दै बिदा चाहन्छु साथीहरू। रात पनि धेरै बितिसकेको छ, अब म पनि सुत्नुपर्ने हुन्छ। अब फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। बाई बाई साथीहरू।